दर्शकवृन्द नमस्कार। मायादेवी टिभीको मायादेवी मिसनमा तपाईलाई स्वागत छ। अहिले प्रदेश 5 को राजधानीको विषय र यसको नामकरणको विषयले देशव्यापी चर्चा परिचर्चा कमाएको छ। प्रदेश 5 को राजधानी र नामकरणको लागि गठित विशेष समितिले हालै मात्रै एउटा प्रतिवेदन बनाएर 5का सभामुख समक्ष बुझाएको छ। लामो समयको अध्ययन अनुसन्धान पश्चात समितिले प्रतिवेदन बनाएको हो। प्रतिवेदन बनाइसके पछाडि अहिले प्रदेश नम्बर 5 को स्थायी राजधानी कपिलवस्तुका दुईवटा क्षेत्र बुद्धभूमि र बाडुङ्गा, त्यसैगरी रूपन्देहीको सैना मैना र दाङको भालुबाङ क्षेत्रलाई प्रदेशको राजधानीको लागि उत्तम क्षेत्र भनेर प्रतिवेदन विशेष समितिले बनाएको छ। त्यसैगरी प्रदेशको नाम चाहिँ लुम्बिनी रहने पनि भनेको छ। प्रदेशको नामको विषयमा त्यति ठुलो विरोध छैन, सबै नामको विषयमा सहमत जस्तै छन्। तर प्रदेशको स्थायी मुकामको बारेमा, स्थायी मुकामको सन्दर्भमा विभिन्न किसिमका आफ्नै चासोहरू छन्, आफ्नै अपेक्षाहरू छन्, आफ्नै दबाब पनि छन् र खास गरी रूपन्देही र दाङ जिल्ला विशेष गरी प्रदेश नम्बर 5 को स्थायी मुकामको लागि चर्चित भएका ठाउँ हुन्। किनकि यी क्षेत्रका नेताहरू ठुलै छन्, ठुल्ठुला पार्टीका ठुलै नेता भएकोले अलि बढी यी दुईवटा जिल्लाका जनता आफ्नो क्षेत्रमा राजधानी हुनुपर्छ भन्ने अपेक्षा राख्नु त्यहाँका जनताले स्वाभाविक नै हो। तर कपिलवस्तु पनि प्रदेश नम्बर 5 को राजधानीको लागि उत्तम ठाउँ हो। यहाँका कुनै नेताले भन्दा पनि यस ठाउँको पवित्रता, यस ठाउँको महत्त्व र यस ठाउँको प्रदेशको लागि उपयुक्त क्षेत्र भएकोले यो जिल्ला निर्विवाद रूपमा प्रदेशको स्थायी मुकामको लागि सुइटेबल हुने पनि धेरैको आशा छ। र कपिलवस्तु प्रदेशको राजधानी हुनुपर्छ भनेर कपिलवस्तुवासीले मात्रै भनेका छैनन्, देश तथा विदेशमा रहेका विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरूले प्रदेशको मुकामको लागि कपिलवस्तु उपयुक्त ठाउँ भएको पनि भन्दै आएका छन्। यसै बखतमा नेपालका चर्चित गायक, जनगायक भनेर पनि चिनिने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष बद्री पङ्गेनीले एउटा स्ट्याटस लेख्दै कपिलवस्तु प्रदेशको राजधानीको उत्तम ठाउँ रहेको उल्लेख गर्नुभएको छ। जनगायक बद्री पङ्गेनीले प्रदेश 5 को राजधानी कपिलवस्तु बनाउँदा उत्तम रहेको विचार व्यक्त गर्नुभएको हो। प्रदेशको राजधानीबारे फेसबुक स्ट्याटस लेख्दै जनगायक पङ्गेनीले सबै हिसाबले कपिलवस्तु राजधानीको लागि उत्तम रहेको धारणा राख्नु भएको छ। उहाँले कपिलवस्तु बुद्धको भूमि, मधेसी, दलित र मुस्लिम समुदायको बाहुल्यता, पश्चिम क्षेत्रलाई 66 किलोमिटर नजिक पर्ने, व्यवस्थित रूपमा भौतिक पूर्वाधार तयार गर्नको लागि पर्याप्त रूपमा सार्वजनिक वा सरकारी जग्गा भएको, बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थलको दूरी उचित ठाउँमा रहनु जस्ता कारणले प्रदेश राजधानीको लागि कपिलवस्तु उपयुक्त ठाउँ रहेको उल्लेख गर्नुभएको हो। उहाँले कपिलवस्तु प्रदेशको राजधानी हुनुपर्छ भन्ने दाबी मात्रै गर्नुभएको छैन, यसका आधारहरू पनि उहाँले फेसबुक स्ट्याटसमा लेख्नु भएको छ। साथै उहाँले लेख्नु भएको छ, राजधानी विवादले सङ्घीयता नै अनिर्णयको बन्दी जस्तो देखिएकोले यसमा ध्यान दिन आग्रह पनि उहाँले आफ्नो फेसबुक स्ट्याटस मार्फत गर्नुभएको छ। त्यसैगरी उहाँले आफ्नो फेसबुक स्ट्याटस लेख्दै विष्णु पौडेल र शङ्कर पोखरेल, जो विष्णु पौडेल नेकपाका महासचिव हुनुहुन्छ, रूपन्देहीका प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, त्यसैगरी प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल हुनुहुन्छ, उहाँ दाङका प्रदेश सांसद हुनुहुन्छ। उहाँको दुईवटा फोटो उहाँले राख्दै उहाँले लेख्नु भएको छ, न त दाङले जित्ने न त बुटवलले हार्ने, प्रदेश 5 को राजधानी कपिलवस्तु किन नसार्ने उहाँले लेख्नु भएको छ। साथै उहाँले दाङ वा बुटवलको पनि आफू विरोधी नभएको बताउनु भएको छ। दाङ र बुटवलको आफू विरोधी नभएको र कपिलवस्तु प्रदेश राजधानीको लागि उपयुक्त ठाउँ रहेको भन्दै उहाँले विभिन्न किसिमका धारणाहरू पनि राख्नु भएको छ र उहाँले प्रदेश राजधानीको लागि दाबी मात्रै गर्नुभएको छैन, उहाँले हुने कारणहरू यी हुन् भनेर पनि उल्लेख गर्नुभएको छ। यसले कपिलवस्तु प्रदेश राजधानी बन्नको लागि उपयुक्त ठाउँ भएको देखाउँछ। किनकि बुद्धले 29 वर्ष बिताएको तिलौराकोट लगायतका बुद्ध स्थलहरू यहीँ छन् र सबैलाई पाएक पर्ने स्थान पनि कपिलवस्तु छ र बढ्दो सहरीकरण छैन, पर्याप्त भूमि पनि यहीँ भएको कारणले गर्दा कपिलवस्तु प्रदेशको राजधानी हुनको उपयुक्त आधारहरू छन् र श्रोता दर्शक सबैले यस विषयमा पहल कदमी लिनुपर्छ। हामीले दबाब पनि सिर्जना गर्नुपर्छ, किनकि बाँके बर्दियाका जनताको आशालाई पनि हामीले मर्न दिनु हुँदैन। त्यसैले कपिलवस्तु उपयुक्त ठाउँ भएकोले यस बद्री पङ्गेनीको भनाइलाई सबैले सुनौँ, मध्यनजर गरौँ, मनन गरौँ, बुझौँ र समग्र आम जनतालाई पनि कपिलवस्तु राजधानी बनाउनको लागि दबाब सिर्जना गरौँ र सबै जनता एकजुट भएर नेताहरूलाई दबाब सिर्जना गरौँ र निर्विकल्पको रूपमा कपिलवस्तु राजधानी बनाऊँ। यस च्यानल हेर्नुभएकोमा तपाईँ सबैलाई धन्यवाद छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर, कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।